केही नयाँ परियोजनाहरू छन् र विभिन्न क्षेत्रका 8वटा क्षेत्रका परियोजनाहरू समावेश भएका छन्। अब यी सबै सन्तुलित नहुन सक्छ, सबै क्षेत्रलाई उत्तिकै प्राथमिकता वा उत्तिकै तयारीका साथ नआएको हुनसक्छ। कृषि जडीबुटी क्षेत्रहरू बढी पर्नु पर्थ्यो वा पर्यटन क्षेत्र बढी पर्नु पर्थ्यो वा पूर्वाधारका क्षेत्र बढी पर्नु पर्थ्यो वा अरू क्षेत्रहरू ऊर्जाका क्षेत्रहरू पर्नु पर्थ्यो भन्ने कुराहरू हामी राख्न सक्छौँ। यसमा सत्यता छ। तपाईँहरू त्यसले गर्दाखेरि हाम्रो सबै क्षेत्रको उत्तिकै सन्तुलित छैन। तर हामीले तीन प्रकृतिका प्रस्तावहरू ल्याएका छौँ। एउटा प्रदेश सरकार आफैले तयारी गरेका परियोजनाहरू जसलाई पिपिपी मोडलमा लैजाने गरी ल्याएका छौँ। अर्को निजी क्षेत्रले तयार गरेका परियोजनाहरू हामीले पिपिपी मोडलमा लैजाने गरी ल्याएका छौँ। अर्को हामीले चाहिँ स्थानीय तहहरूले तयार गरेका परियोजनालाई अगाडि बढाउन खोजेका छौँ। स्वाभाविकै कोशी प्रदेशमा कृषि र पर्यटनका बढी पर्नु पर्थ्यो होला, पर्यटन क्षेत्रको पर्याप्त परेको छ, कृषिको अलिक कम छ। कृषि क्षेत्रमा एउटा समस्या छ, हामी अलिकता होसियार र तयारी पनि गर्नुपर्छ भन्ने बुझाइ छ। किनभने जसको बजार उपयुक्त ढङ्गले प्रबन्धन हुन सक्दैन त्यो परियोजना सुरु भएर भोलि चाँडै फेल हुनुभन्दा त्यसको तयारीको चरण अलिक लामो जाओस् भन्ने पनि हाम्रो सोचाइ हो। हामीसित करिब करिब 125वटा विभिन्न ढङ्गका परियोजनाहरू हाम्रो हातमा आएका छन्, तर हामी सबैलाई ल्याएका छैनौँ। अझै पनि त्यो तयारीका क्रममा दुई चारवटा परियोजनाहरू अगाडि बढ्न सक्छन् थप भन्ने हाम्रो बुझाइ छ। हामी सरकार, पार्लियामेन्ट, संरचना, कर्मचारी, निजी क्षेत्र, पत्रकारिता सबै सिकन्दर भनेर उभिएर अरूलाई पछाडि लाइनमा आउन खोजेका छौँ। त्यसले गर्दा पनि यसलाई महत्त्वाकांक्षा पनि नभनिदिनु होला, यसलाई गलत पनि नबुझिदिनु होला। हामीले त्यो तयारी गरेका छौँ। अब अर्को कुरो माथि हुँदै भएन, यहाँ कसरी हुन्छ भन्ने कुरा पनि छ। वास्तवमा माथि हुँदै नभएको कुरा पनि स्वीकारोक्ति आएर नेपाल सरकारले भर्खरै मात्र अघि रेवती मान्यज्यूले भन्नुभयो, प्रश्न पार्नुभयो, केही ऐनहरू अध्यादेश मार्फत आएर संशोधन भइसकेका छन्, भूमि सम्बन्धी बाहेक आइसकेका छन्। अर्को लगानीको लागि इन्भाइरोमेन्ट बनाउन एनआरएनलाई दिएको नागरिकतालाई चाहिँ उद्योग धन्दा खोल्न सक्ने गरिको चाहिँ अधिकार पनि दिइसकेका छ। त्यसले गर्दाखेरि हिजोभन्दा वातावरण तयार भएको छ, नयाँ बनेको छ भन्ने लाग्छ। अब एफडिआईका सन्दर्भमा पनि कतिपय कुराहरू यी ऐनहरूले खोलेको छ, तर सम्पूर्ण रूपमा खोलेका छैन। म तपाईँहरूसँग सहमत छु। यी खोल्ने क्रममा नेपाल सरकार पनि लागिरहेको छ। हामी आफूले पनि केही नीतिगत कुरा र आफ्ना ऐनहरूको संशोधनको कुराको तयारीको क्रममा छौँ र हामी यहाँ हाम्रो क्षेत्राधिकारभन्दा बाहिरका कुराहरूमा नेपाल सरकारसित गएर लबिङ गर्नका लागि हामीले हाम्रा विषयहरू पेस गरेका छौँ र यो बिचमै पनि सुखदै रह्यो। 12 गतेबाट माथिको पार्लियामेन्ट सञ्चालन हुने कुरा आएको छ। त्यहीँ पनि कतिपय ऐनहरूलाई हामी पहिलो प्राथमिकता राखेर संशोधनका लागि चाहिँ प्रयास पनि गर्न सक्छौँ। यी कुराहरू छन्। यी सबै कुरालाई हामीले एका राखेरै गरेका छौँ। ऊर्जा क्षेत्रका केही महत्त्वपूर्ण परियोजना छन्, कृषिका 8-9वटा केही महत्त्वपूर्ण परियोजना छन्, कृषिको प्रोसेसिङ लगायत कुरालाई अगाडि बढाउन बजारको व्यवस्थापन नगरी कतिपय कुराहरू हामी अहिले नै ग्यारेन्टी गर्न सक्दैनौँ। अर्को कुरा चाहिँ हाम्रा परियोजनाहरू एमओयु मात्रै हुन होइन, एमओयुको चरणमा मात्रै प्रवेश गर्छ। त्यसले गर्दा भएका कुरा सबै भोलि आउँछन्, 100% हुन्छन् भन्ने कुरा हामीले दाबी गऱ्यौँ भने यो दाबी पनि मिथ्या हुनसक्छ। त्यसले गर्दा हामी भर्सक एमओयु गर्दाखेरि नै भोलि यसलाई कार्यान्वयनमा ल्याउन सकिने खालका परियोजना मात्रै कार्यान्वयनमा जाने खालको तयारी गर्दैछौँ। त्यसले गर्दा यो स्थिति नआओस्, माथिका अनुभवबाट, हाम्रा विगतका ब्याड अनुभवबाट हामीले पाठ सिक्नुपर्छ भन्ने कुरामा पनि हामी होसियार छौँ। हामीले यो किन गऱ्यौँ भन्दा पुँजी निर्माणको लागि नै हो। अहिले प्रदेश सरकारहरूको लिमिट हेर्नुभयो बजेटको भने फेरि पनि आउँदो बजेट पनि 35 अरब हाराहारीभन्दा माथि हुन सक्दैन। करिब त्यहाँ 20 अरबको चाहिँ तपाईँको चाहिँ पुँजी चालु खर्च नै छ, पुँजीगत खर्चमा पर्याप्त विकास छैन। यसपालि हामी हाम्रो लक्ष्यमा पुग्छौँ। यहाँ फेरि प्रदेशको लक्ष्य जुन हामीले 4.98 तोकेका छौँ त्यहाँ लगभग हामी पुग्छौँ, पुग्दैछौँ, तर त्यतिले मात्रै हामीलाई धान्दैन र केन्द्रबाट बाँडफाँड भएर आउने पुँजी असाध्यै कम छ। यो माथि के छ भने स्थानीय तह र प्रदेश तहलाई 15-15% एभरेजमा आउँछ, 70% माथि राखिने भएको हुनाले त्यो हामीलाई छैन। हामी माथि दबाब दिने, माग्ने, माथिको ऐन संशोधन गरेर ल्याउनको लागि प्रयास गरेका छौँ, त्यो भइरहेका छैन। अहिले तत्काल हुने सम्भावना देखिँदैन, हाम्रो लडाइँ जारी छ। तर हामीले निजी क्षेत्रलाई वा एनआरएनलाई वा एफडिआई जो वैदेशिक चाहिँ पुँजी हामी भित्राउन सक्ने क्षेत्रका मान्छेहरूलाई विभिन्न ढङ्गले कन्भिन्स गरेका छौँ। एउटा के हुँदो रहेछ भने माथिको संरचना चाहिँ ठुलो भएको, तर त्यस क्षेत्रमा प्रदेशकै कोष छुट्याएर हामी लगानी गरिदिन अथवा त्यसलाई सहजीकरण गरिदिन सक्छौँ नि त, त्यो खालको प्रयास पनि हामी